कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो। यो गीतहरूलाई कल्पना गर्ने। कलवरीको बाटो धरमराउँदै कति चोटि लड्नुभयो। यो गीतको शब्दहरूलाई बुझौँ। सुयाट छैन कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो। कति गह्रौँ थियो होला मित्रहरू त्यो कलवरीको बाटो, त्यो बाटो भजन थियो। धरमराउँदै कति चोटि लड्नुभयो। हाम्रो निम्ति लड्नु भएको छ, हाम्रो निम्ति चोट खानुभएको छ मित्रहरू। त्यो डाँडाको चर्को घाममा एउटै कुरा माग्नुभयो। त्यो डाँडाको चर्को घाममा, चर्को घाममा एउटै कुरा माग्नुभयो। साह्रै तिर्खा लाग्यो, थोरै पानी देऊ न, मेरा घाँटी सुक्यो, केही पिउन पाउन। साह्रै तिर्खा लाग्यो, थोरै पानी देऊ न, मेरा घाँटी सुक्यो, केही पिउन पाउन। मित्रहरू, कल्पना गरौँ हामी, जसरी आज हामी सङ्गति गर्दै गर्दा हामीलाई गर्मी हुँदा हामी फ्यान चलाएर बसेछौँ। आज यो घाममा हामी बाहिर उभिएर हामी कतै हिँडेर परमेश्वरको आराधना गर्ने हो भने सक्दैनौँ मित्रहरू। र उहाँले तपाईँ हाम्रो निम्ति त्यो कलवरीको डाँडामा त्यस्तो चर्को घाममा उहाँले क्रुस बोकेर हिँड्नुभएको छ। उहाँलाई कति गाह्रो होला मित्रहरू। प्रियहरू, तपाईँ मेरो निम्ति उहाँले यस्तो गरिरहनु भएको छ। उहाँलाई पनि तिर्खा लाग्यो होला, उहाँको नि घाँटी सुक्यो होला, तर उहाँले कसैले एक गिलास पानी दिएनन्। उहाँलाई केही पिउनलाई, उहाँको घाँटी रसुनलाई केही पनि दिएनन्। आफ्नो सबै पराई भए, साथी सँगै टाढा गए, सँगै साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने भए, आफ्नो सबै पराई भए, साथी सँगै टाढा गए, सँगै साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने भए।
त्यो क्रुसको अघि बग्दैछ हेर रगतको नदी निस्कँदैछ यो क्रुसको बग्दैछ रगतको। पृथ्वी र स्वर्ग गाउँदै स्वर्गको आवाज गुन्जियो। सबै पुरा भयो, मैले जितेको छु, मृत्यु हारी गयो। उता हेर्नु, सबै पुरा भयो, मैले जितेको छु, मृत्यु हारी गयो।
प्रियहरू, तपाईँको र मेरो आज तपाईँ र मैले जितेको छु मित्रहरू। आज मृत्युले हारिगएको छ। यो सब परमेश्वरको कारणले गर्दा हो। यो शिरहरू हाम्रो क्रुसको अगाडि झुक्दैछ। परमेश्वर तपाईँलाई धन्यवाद दिँदछौँ। प्रियहरू, तपाईँको आफ्नो आँखा अगाडि परमेश्वरले क्रुस बोकेर हिँडिरहनु भएको छ। त्यो कल्पना गर्नुहोस्, मान्छेको भिड छ, तपाईँ पनि त्यो भिडमा उभिएर परमेश्वरलाई हेरिरहनु भएको छ। आज तपाईँ पनि भिडमा ठेलमठेल गरेर त्यो येशू ख्रीष्टलाई हेर्दै हुनुहुन्छ, जो चाहिँ तपाईँ र मेरो पापको भारी बोकेर क्रुस बोकेर हिँडिरहनु भएको छ। आज तपाईँको र मेरो त्यो पाप पखाल्नको निम्ति परमेश्वर संसारमा आउनुभयो। उहाँ बिस्तारै बिस्तारै सकि नसकी पाइला चाल्दै हुनुहुन्छ। कति गाह्रो भएर होला उहाँको, कति काँध दुखिरहेको होला, त्यो भारी काठ बोकेर त्यस्तो घाममा कति गाह्रो भयो होला उहाँलाई। आज उहाँलाई त्यो क्रुस बोकेर लिएर जाँदा गर्दा उताबाट पिटिरहेको छ, उहाँलाई कोर्राहरू लगाइरहेको छ। त्यो आजको तपाईँ आँखाले आफ्नो आँखाले हेरिरहनु भएको छ मित्रहरू। तपाईँ आज त्यो ठाउँमा हुनुहुन्छ, कल्पना गर्नुहोस् कति गाह्रो। यो सब हाम्रै निम्ति थियो परमेश्वर, यो हाम्रै निम्ति थियो बुवा। तपाईँलाई धन्यवाद छ। हामी एकछिन हृदयका ढोकाहरू खोलेर एकछिन परमेश्वरलाई धन्यवाद दिउँ, जसले हाम्रो पापको भारीहरू बोकेर उहाँ क्रुसमा जानुभयो।
Thank you Lord.
अनि आज तपाईँ र म यही कुरामा नि चुप लाएर बस्छौँ मित्रहरू।
प्रभु धन्यवाद। कसैले गर्न सक्दैन।
आज परमेश्वरले त्यो गर्नुभएको कामहरू पनि हामी सोच्दैनौँ, उहाँले बोक्नुभएको त्यो क्रुसहरू हामी देख्दैनौँ।
प्रभु परमेश्वर, माफी गर्नुहोस्।
हाम्रो हृदयका आँखाहरू बन्द छन्, हामी त्यो हृदयका आँखाहरूलाई खोलौँ।
कति धेरै दुःख उठाउनु
परमेश्वर तपाईँलाई धन्यवाद छ,
कति दुःख हुन्थ्यो। के तपाईँ
तपाईँको निम्ति हामीलाई छुटकारा दिनुभएको छ, सानोहरूको निम्ति खोल्नु भएको छ।
स्वर्गको ढोकालाई नखोल्ने हो भने हामीलाई थाहा छ,
तपाईँलाई हृदयदेखि धन्यवाद चढाउँदछौँ। तपाईँ पवित्र परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ।
थाहा थियो, मेरो आशा तपाईँ, मेरो भरोसा प्रभु तपाईँ। प्रभु, म अरू कुरालाई हेर्दिनँ। प्रभु, म
गर्नुभएको त्यो कामको निम्ति हामी धन्यवाद दिँदछौँ, जसले हाम्रो साङ्लाहरू, हाम्रा बाँधिएका ती साङ्लाहरू